जङ्गलमा फेरि पनि म्याङ्गो यानि आँप टिप्न जाँदैछौँ। र आज चाहिँ यस्तो धानबारी छ यता गाइजहरू। यता पोखरातिर चाहिँ पानी चाहिँ ठिकठाकै परिरहेछ पर्न चाहिँ। अब मधेसतिर चाहिँ यसपालि खडेरी नै लगाइरहेछ। मधेसमा मात्र नभइकन अब यसपालि पुरा देशमा नै पानी पर्न नसकेर खडेरीको अवस्था सृजना भएको छ। तर यता पोखरातिर चाहिँ 2 दिन 3 दिन बिराएर जस हल्कादेखि मध्यम वर्षा चाहिँ भइरहेको छ। अनि लोकेसन यस्तै छ। त्यहाँ चाहिँ बिटुमिन अलकत्रा रेडी गर्दैछन्। यस्तो राम्रो छ धानबारी, हेर्नु देख्न सक्नुहुन्छ। सो अब कुन दिन यो सबै जमिनहरू मासेर प्लटिङ गरेर कन्क्रिटको जङ्गल बनाइदिने हो थाहा छैन क्या। यो राम्रो कुरो होइन यार। घर बनाउनु पर्छ त्यो हो, मान्छेको अब जनसङ्ख्या बढेपछि धन सम्पत्ति बढेपछि मान्छेले घर सम्पत्ति थुपार्छन्, बनाउँछन्। तर यस्तो राम्रो हरियो परियो, यस्तो राम्रो अन्न पलाउने, यस्तो राम्रो जमिनहरू, यस्तो मलिलो जमिनहरू यहाँ अब हिउँदमा चाहिँ आलु खेती गर्छन् भने अब आलुपछि अब मकै, मकैपछि धान, यसरी बाह्रै मास यस ठाउँमा चाहिँ खेती गरिरहेको हुन्छन् कि यस्तो राम्रो जमिनहरू पनि अब धमाधम प्लटिङ गर्दै बेच्दै गरिरहेको देख्छु। सो मलाई चाहिँ के लाग्छ भने यसरी प्लटिङ गरेर यस्तो राम्रो जग्गाहरू मास्नु चाहिँ एकदमै गलत कुरा हो कि गाइजहरू यार। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेखिदिनु है त। अब एकैचोटि म त्यहाँ पुगेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है, आँप कतिको झरेछ, कतिको पाकेछ, सब देखाउँछु है त गाइजहरू त्यहीँ। अब आइपुग्न लाग्यो गाइजहरू, अझ 10 देखि 15 मिनट लाग्छ। म चाहिँ कहाँबाट आएको भने ऊ त्यो जुन डाँडा देख्न सक्नुहुन्छ, यो छिने डाँडा, त्यसको मुनि त्यहाँबाट आएको हो हिँड्दै। अब आइपुग्न लागेँ, ठ्याक्क पुगेपछि देखाउँछु है त गाइजहरू। ठाउँ यस्तो छ, सुन्दर छ ठाउँ चाहिँ। र आज गर्मी छ, घाम नलागे तापनि। फाइनली आँप टिप्ने ठाउँमा आइपुगेँ, तर आज चाहिँ आँप छैन रहेछ। सब यसरी केले खाएर देख्न सक्नुहुन्छ। आँप चाहिँ अब केले खाँदै छोड्दै, आधा जानवरको काम होला सायद यो, टुप्पो टुप्पो खाँदै छोड्दै गरेर रहेछ। सो आज चाहिँ आँप चाहिँ सोचे जसरी भेटाउन सकिएन, सायद अब सिजन पनि सिद्धिएर नै होला। अनि मान्छेहरूले नै आएर खाएर छन्। सो अब त्यही त हो नि, अब खाएपछि यहाँ एउटा भेटियो, फ्रेस छ एउटा भेटियो। छ है, एउटा दुइटा चाहिँ भेटियो है त गाइजहरू। यहाँ नि एउटा भेटियो, फ्रेस छ यो, देख्न सक्नुहुन्छ, फ्रेस कसे रहेछ, क्यामेरामा देख्न सक्नुहुन्छ। दुईवटा भेटियो। दुईवटा आँप चाहिँ भेटियो, तर सोचे जसरी चाहिँ आज भेटाउन सकिएन। यता छैन। मलाई लाग्छ मान्छेले आएर टिपिसकेछ है त गाइजहरू। अस्ति नै आउँदाखेरि चाहिँ मैले त्यो दिन चाहिँ आँप टिप्छु भनेर आएको पनि थिएन, तर कति धेरै भेटाएको क्या मैले। आज चाहिँ त्यसरी भेटाउन सकिएन। यहाँ पनि एउटा रहेछ, तर कुहिएको, यो कुहिएको आँपहरू चाहिँ नखानु होला तपाईँहरू पनि, यसरी टिप्दै हुनुहुन्छ भने पेट दुखाउँदो रहेछ अस्तिको आँप खाँदाखेरि थाहा पाएको। मलाई लाग्छ आज चाहिँ बिहानै मान्छे आइसकेको कि जस्तो लाग्यो। अनि आँप पनि सकिएर होला, देख्न सक्नुहुन्छ। आज चाहिँ स्याडली आँप छैन रहेछ आज चाहिँ।
यति धेरै पाएँ ल भन्ने। हुन त म एक्सपेक्ट त गरेको थिएन भेट्छ भनेर, किनभने हिजो अस्ति ठुलो हावाहुरी चलेको थियो, त्यो दिन आएको भए चाहिँ पाउँथेँ होला। आज चाहिँ अब म ढिलो पनि आएँ, अनि जङ्गलको फल अब त्यही त हो नि, अब जो छिटो आउँछ उसैले भेटाउँछ। अब यता मुनतिर छ कि एकचोटि हेर्छु। अह, कहीँ कतै छैन। माथि यो चाहिँ बुटो हो आँपको। ओके, भनेपछि आँप सबै झरिसकेछ जस्तो लाग्यो, त्यसैले नभेटाएको होला। यहाँ देख्न सक्नुहुन्छ त्यो जनावरले यो भेल्से इन्डियन सिभेट हो कि के हो, यो पाम सिभेट हो कि ग्रेटर सिभेट भन्ने अङ्ग्रेजीमा। अब त्यो बिरालोभन्दा ठुलो हुन्छ, कुकुर जत्रो हुन्छ, त्यसले चाहिँ मस्त खाने रहेछ यो चाहिँ। सो अब चाहिँ आँप चाहिँ भेटिएन। अब अरू अब चाहिँ यता एकैछिन न्युरोहरू के पाइन्छ कि हेर्न जान्छु है त गाइस। अब एकैचोटि न्युरोहरू टिप्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। हिजो अस्ति यहाँ कति धेरै थियो कि यहाँ, आमामा, यहाँ हेर्नुहोस् त, यसरी कुहिरहेछ क्या त्यो जनावरको काम के, टुप्पो टुप्पो खाइदिने अनि त्यहाँबाट छोडिदिने, टुप्पो टुप्पो खाइदिने छोडिदिने, त्यस्तो गरेर। यहाँ पनि हुन्थ्यो तर छैन आज। एकैचोटि अब म न्युरो सिस्नो के पाउँछ त्यो टिप्दाखेरि तपाईँहरूलाई देखाउँछु है त गाइस। रुख चाहिँ यही हो आँपको। गाइजहरू न्युरो पनि छैन रहेछ, यस्तो झारी कि गाइज यार, केही छैन कि अब तरकारी खानालाई केही छैन है। अब त्यही भएर चाहिँ गाइज अब यसो सिस्नो रहेछ, अब एउटा दुइटा सिस्नोको मुन्टो चाहिँ टिपेर लानु लगाएको। सिस्नो पनि छैन यस्तो झारीमा, अब के पनि छैन। सो अब एउटा दुइटा यस्तै राम्रो त छैन, तैपनि अब अलिअलि काम चलाउ सरकार गर्नु पर्यो। जस्तो तस्तो आएपछि अब एक छाक चाहिँ टिपेर लिएर जाऊँ, अनि आज चाहिँ सिस्नो पकाइन्छ होला। पकाएको पछि त्यो भ्लग चाहिँ तपाईँको कम्प्लिट अब सिस्नो पकाएकोसम्म देखाउँछु है त गाइसहरू। अब यस्तै छ सिस्नोहरू चाहिँ राम्रो छैन, कालो कालो यस्तो किरा किरा परे जस्तो छ सिस्नो। अनि यो अब मिठो पनि हुँदैन होला त्यति। चैत वैशाखको भएको भए मिठो हुन्थ्यो के अरे, अहिलेको अब किराहरू छन् अनि यो त्यति मिठो चाहिँ हुँदैन यो सिस्नो। सो अब टिपिसकेपछि म देखाउँछु है त तपाईँहरूलाई। एक छाक टिप्छु, त्यसपछि तपाईँहरूलाई देखाउँछु। अनि घर पुगेर केलाएर अनि पकाइसकेपछि चाहिँ कम्प्लिट भ्लग बनाऊँ आजको भिडियो चाहिँ। त्यति गतिलो त छैन सिस्नो नि, जसो तसो काम चलाऊ अलिअलि टिप्छु। Waka waka eh eh, waka waka eh eh, सिस्नो सिस्नो ओ ओ, this time for सिस्नो ओ ओ। सिस्नो समेत छैन गाइजहरू यार, सब झारीले सखा बनाएको छ।